जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज मार्च 3, तदनुसार फागुन 19 गते सोमबार। आजको वचनको मुख्य खण्ड रहेको छ दोस्रो थेसलोनिकी 1:11 पद। यस हेतुले हामी तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्छौं कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्नो बोलावटको योग्य बनाऊन् र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदेऊन्। आजको शीर्षक रहेको छ परमेश्वरले असल सङ्कल्पहरूद्वारा काम गर्नुहुन्छ। हाम्रा असल सङ्कल्पहरू पूरा गर्नको लागि परमेश्वरको शक्तिको खोजी गर्नुको अर्थ हामीले साँच्चै सङ्कल्प गर्दैनौँ वा हामीले साँच्चै इच्छा शक्तिहरूलाई प्रयोग गर्दैनौँ भन्ने होइन। परमेश्वरको शक्तिको संलग्नताले कहिल्यै पनि हाम्रो इच्छाको संलग्नताको ठाउँलाई ओगट्दैन। पवित्रीकरणमा हुने परमेश्वरको शक्तिले कहिल्यै पनि हामीलाई निष्क्रिय बनाउँदैन। परमेश्वरको शक्तिले हाम्रो इच्छाको स्थानमा होइन, बरु हाम्रो इच्छाको अधीनमा, हाम्रो इच्छा पछाडि वा हाम्रो इच्छाभित्र रहेर काम गर्दछ। हाम्रो जीवनमा भएको परमेश्वरको शक्तिको प्रमाण हाम्रा इच्छाको अनुपस्थिति होइन, तर हाम्रो इच्छाको शक्ति र हाम्रो इच्छाको आनन्द हो। यदि कसैले म परमेश्वरको सार्वभौमिकतामा विश्वास गर्छु, त्यसैले म खाली बस्छु वा केही पनि गर्दिनँ भनी भन्छ भने वास्तवमा उसले परमेश्वरको सार्वभौमिकतामाथि साँच्चै विश्वास गर्दैन। किनभने परमेश्वरको सार्वभौमिकतामाथि विश्वास गर्ने व्यक्तिले कसरी यस्तो निर्लज्जपूर्वक परमेश्वरको आज्ञालाई भङ्ग गर्छ? जब तपाईँ केही नगरी बस्नुहुन्छ, वास्तवमा तपाईँ केही नगरी बसिरहनु भएको हुँदैन। तपाईँ पछाडि बस्नलाई आफ्नो इच्छालाई पछाडि बस्ने निर्णयमा सक्रियता साथ संलग्न गर्दै हुनुहुन्छ। अनि यदि तपाईँ यसरी आफ्नो जीवनमा पाप वा परीक्षाको सामना गर्नुहुन्छ भने यो निर्लज्ज अनाज्ञाकारिता हो। किनभने हामीलाई असल लडाईँ लड्न, शैतानको विरोध गर्न, पवित्रताको लागि प्रयत्न गर्न र शरीरका पापपूर्ण कामहरूलाई मार्नका लागि आज्ञा दिइएको छ। दोस्रो थेसलोनिकी 1:11 भन्दछ कि परमेश्वरको शक्तिद्वारा नै हामी हाम्रा असल सङ्कल्पहरू र हाम्रा विश्वासका कामहरू पूरा गर्छौँ। तर यसले सङ्कल्प र काम शब्दको अर्थलाई रद्द गर्दैन। परमेश्वरको बोलावट योग्यको जीवन जिउने सम्पूर्ण प्रक्रियाको एक अंश भनेको धार्मिकताको सङ्कल्प गर्नु हो, जुन हाम्रो इच्छाको सक्रिय संलग्नता हो। यदि तपाईको जीवनमा रहिरहने पाप छ भने अथवा यदि तपाईले कुनै प्रयास बिना नै बाँच्ने प्रतीक्षा गरिरहेको कारण केही असल कामलाई व्यवस्था गरिरहनु भएको छ भने तपाई आफ्नो अनाज्ञाकारितालाई बढाइरहनु भएको छ। तपाईको इच्छाको अभ्यासद्वारा बाहेक, अर्थात् तपाईका असल सङ्कल्पहरूद्वारा, तपाईका असल अभिप्रायहरू, योजनाहरू अनि उद्देश्यहरूद्वारा बाहेक परमेश्वर तपाईको इच्छामा कहिल्यै शक्तिका साथ देखा पर्नुहुने छैन। यसैले परमेश्वरको सार्वभौमिकतामाथि विश्वास गर्ने मानिसहरूले पवित्रताको सङ्घर्षमा आफ्ना इच्छाहरूलाई संलग्न गर्न डराउनु हुँदैन। लूका 13:24 पदमा यसरी लेखिएको छ, साँगुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। केवल विश्वासमा प्रयत्न गर्नुहोस्। तपाईको प्रयत्नमा र प्रयत्नद्वारा उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वरले काम गर्नुहुन्छ।